आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरान 4का पूर्व वडाध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर।
नमस्ते,
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आराम।
विशेष गरेर यो पुलको विषयमा आउने नै छु, जुन तपाईँको पछाडि देखिरहेको छ, निर्माणको अन्तिम चरणमा देखिन्छ। आज संसदमा विशेष गरेर तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले सुरुमा संसद चलिरहँदाखेरि नै उहाँले एउटा स्ट्याटसदेखि सुरु गर्नुभएको छ। सूचना सूचना सूचना, यदि तपाईँहरू कसैले प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई देख्नुभयो भने संसद पठाइदिनु होला भनेर उहाँले संसदभित्रैबाट लेख्नुभएको छ। आज पनि केही मन्त्रीहरू र प्रधानमन्त्रीको भन्ने उपस्थिति नरहेपछि विशेष श्रम संस्कृति पार्टीका माननीयज्यूहरूले पम्पलेटसहित केही विरोध नै भनौँ न एक किसिमको उहाँहरूले संसदभित्र गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ फगत उहाँहरूले संसदीय पार्टीका सांसदहरूले गर्नुभएको भन्ने बुझिँदैन। त्यो चाहिँ प्रतिपक्षको भूमिका खेलिरहेको प्रतिपक्ष पार्टी संसदीय पार्टीको जनताले दिएको जनमतको, जनताको आवाज, जनताको आवश्यकता र जनताको प्रश्नहरू चाहिँ उहाँले देखाउनु भएको, प्रश्नहरू गर्नुभएको।
हजुर।
तर उहाँहरूलाई अब प्रधानमन्त्री लगायत सरकारलाई प्रतिपक्षले के बोल्यो के भन्योसँग कुनै हेक्का पनि छैन, उहाँहरूलाई मतलब पनि छैन। किनभने उहाँसँग दुई तिहाई नजिकको के अरे सरकारको बहुमतता छ होइन।
हजुर।
अब नभएदेखि त प्रतिपक्षमा बस्ने नेपाली काङ्ग्रेस, एमाले, संसदीय पार्टी, रासपा लगायत मलाई लाग्छ राष्ट्रिय पार्टी भएका सबै पार्टीहरूले प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भनेर माग गरिरहँदा कानमा तेल हालेर बस्ने प्रधानमन्त्री बालेन शाह किन आइराख्नु भएको छैन होइन?
हजुर।
एकदम अत्यन्त महत्त्वपूर्ण नीति तथा नीति कार्यक्रम निर्माण गर्ने क्रममा त्यहाँ चाहिँ जनताले सोधिएको प्रश्नहरू, जनताको आवश्यकताहरू, जनताको आवाजहरू, त्यहाँ जनताले भनी पठाएका सांसद मार्फत बोलिने प्रश्नको जवाफहरू दिनको लागि किन तयार भइरहेको छैन? त्यसको लागि चाहिँ उहाँ अनिवार्य रूपमा उपस्थिति हुनुपर्छ भन्ने भन्नको लागि उहाँले विरोध गरे जस्तो लाग्छ मलाई। र उहाँहरूले चाहिँ र ध्यान आकर्षण गराएको हो भन्ने जस्तो लाग्छ। हिजो विगतमा अमरेश कुमारले लुगा खोलेर पनि ध्यान आकर्षण गराएको थियो होइन, हिजो त्यो पनि गरेको थियो।
अवश्य, अवश्य हजुर।
अब अहिले चाहिँ अब कमसेकम त्यो त एउटा शालीन तरिकाको एउटा विरोध पनि हो, एउटा उहाँहरूको ध्यान आकर्षण पनि हो, र एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा भनौँ न एउटा उहाँहरूलाई चाहिँ ध्यान आकर्षण पनि गराएको हो नि त, त्यो हो भन्ने जस्तो लाग्छ मलाई।
अब उहाँले त्यस पछाडि उहाँका आफ्ना केही मागहरू राख्नुभएको छ। विशेष गरेर धरानमा रहेका धेरैवटा समस्याहरूको विषयमा उहाँले उठाउनु भएको छ। समस्याको विषयहरू, बराको विषयमा पनि उठाउनु भएको छ। यहाँका जति पनि अलपत्र परेका पुलका कुराहरू, भौतिक संरचनाको कुराहरूको बारेमा पनि उहाँले माग गर्नुभएको छ।
योजना
मागको एकदमै लामो लिस्ट छ उहाँको, तर अन्तिममा उहाँको मागको अन्तिममा एउटा अत्यन्तै अनौठो माग पनि छ।
फेरिस
तपाईँले जसरी तपाईँको पछाडि देखेको यो पुल श्रमदान मार्फत अन्तत निर्माणको अन्तिम चरणमा पुर्याउनु भयो, विभिन्न दाताहरूले तपाईँलाई विश्वास गरे, सहयोग गरे र तपाईँको दैनिक खटाइले गर्दाखेरि र श्रमदाताहरूको श्रम मार्फत यो उभिन सफल भएको छ। त्यस्तै गरेर उहाँले विगतमा भएको जेनजी आन्दोलन ताका जलेको सिंहदरबारको केही भाग श्रम संस्कृति पार्टीलाई दिनुहोस्, हामी श्रमदानबाट निर्माण गर्छौँ भनेर सरकारले माग गर्नुभएको छ। यो बडो अनौठो माग छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो त्यो चाहिँ एउटा उहाँले सरकारलाई, सरकार अहिले ऋण लिएर देश विकास गर्नुपर्छ होइन, अरू के अरे नयाँ र नौलो कुरा भन्छ, तर त्यसलाई नै उल्टो पाल्टो गरेर चाहिँ हरेक किसिमको चाहिँ ड्रामा गरेर जनतालाई भुलाउन खोजिरहेछ। अनि अर्काकै आशमा, अर्काकै भरोसामा अरू मार्फतै त्यो चल्ने चलाउने हो भने देश के बन्छ भन्ने कुरा पनि हो। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टीले गरेर ल्याएको कुरालाई आज नेपाल सरकारको सदनमा त्यो कुरा उठ्नु भनेको चाहिँ हामी यसरी पनि बनाउन सक्छौँ। उहाँले भन्नुभएको छ इन्टरभ्यूमा, हामीलाई सरकार चलाउन दिनु, हामी ऋण बिना पनि देश चलाउँछौँ भन्नुभएको छ। ऋण बिना देश चलाउनु भनेको यहाँको जनतालाई चाहिँ प्रयोग गर्नु हो, यहाँको चाहिँ स्थानीय स्रोत साधनलाई प्रयोग गर्नु हो होइन, जस्तो कुरा हो नि त। त्यसो हुनाले हामी जे गर्दा पनि, बोल्दा, खेल्दा, व्यापार गर्दा, खाँदा, बस्दा, जे गर्दा पनि ऋणै मात्रै लिएर गर्छौँ भने देश विकास सम्भव छैन। देश विकास गर्नको लागि चाहिँ आम नेपाली जनतालाई प्रयोग गरेर उनीहरूलाई चाहिँ प्रेरित गरेर श्रममा जोडेर अनि काम गर्न सकिन्छ अथवा देश बनाउन सकिन्छ अथवा भत्किएका संरचनाहरू पुनर्निर्माण गर्न सकिन्छ भन्ने इक्जाम्पल दिनको लागि उहाँले त्यो आवाज उठाएको छ। त्यो आवाज चाहिँ सामान्य आवाज होइन, त्यो आवाज भनेको चाहिँ हामी सबैको आवाज हो। त्यसो हुनाले गर्दाखेरि त्यसरी उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अब धरानको समस्या त हिजो हामीले जब यो श्रम संस्कृति पार्टीको एउटा पार्टी अध्यक्ष भएर उहाँले श्रम संस्कृति पार्टीलाई स्थापना गर्नुभयो, त्यहाँदेखि नै हामीले भनिरहेछौँ। हिजो आजसम्म 46-47 सालदेखिको आजसम्मको इतिहासमा 81-82 सालको इतिहाससम्म कोहीले पनि त्यहाँ माथि गएर संसदमा तड्कारो रूपमा र एउटा धरानको समस्याको विषयमा सम्बोधन गर्न सकेको थिएन। हामीलाई लाग्दै थियो कि हिजो संसदीय पार्टीको अध्यक्ष बनेर दर्ता गरेर अगाडि बढ्दै गर्दाखेरि एउटा गर्व गर्ने कुरा मलाई लागेको चाहिँ संसदमा प्रतिपक्षको रोलमा खेले पनि धरानको विषयमा उहाँले हरेक समस्याको विषयमा उहाँले सदनमा कुरा राख्नुहुन्छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ। त्यो सम्पूर्ण समस्यालाई थपक्क टिपेर लगेर सदनमा बोल्नु फगत बोल्नु मात्रै होइन, त्यो सरकारलाई ध्यान आकर्षण गराउनु हो, सरकारलाई बजेट विनियोजन गर भन्नु हो, सरकारलाई त्यो कार्यान्वयन गर भन्नु खोजेको हो। र 8-10 वर्षदेखि जब म वडा सदस्य 74 निर्वाचित भएकोदेखि सुरु भएको बजेटहरू जस्तै धरान हर्दिया सडक खण्ड अहिले पनि अलपत्र छ, त्यहाँ लेदुवा खोलाको सिरानमा एउटा पुल दुईपट्टि पिलर बनाएको त्यो पनि अलपत्र छ, अत्यन्तै अलपत्र छ।
त्यो त अहिले पनि अत्यन्तै धेरै चर्चा भइरहेछ होइन?
झोलुङ्गे पुलहरू कति बन्छ भनेर लगाएको कुराहरू रेडी नै भएको छैन। जस्तो निशान डाँडा र मोहनटारलाई जोड्ने झोलुङ्गे पुल जयकुमारको पालादेखि त्यो हल्ला भएको त्यो भएको छैन कारण जस्ता कुराहरू र लगायतदेखि र खानेपानी जस्ता र अनि यो हाई टेन्सनको कुरा भनौँ होइन, धरानको एउटा ठुलो समस्या हाई टेन्सन पनि हो।
हो।
ती समस्याहरू जस्ताको तस्तै छ, त्यसलाई सदनमा राखेर सदनमा चाहिँ टेबल गरेर त्यहाँको सरकारलाई ध्यान आकर्षण गराउनु हो, जनताको आवाज सरकारसम्म पुर्याउनु हो। अब त्यो के अरे सरकारलाई त्यो समस्याहरूबाट त्यहाँ धराने जनतालाई चाहिँ मुक्त गराउनुपर्छ भन्ने हिसाबले उहाँले सम्बोधन गर्नुभएको छ। हिजो गयो होला सांसदहरू थुप्रै होइन, कृष्ण कुमार राई, जयकुमार राई, कुन्ता शर्मा, लीला श्रेष्ठ सुब्बा लगायत थुप्रै गए, तर यसरी हामीले आवाज बोलेको आवाजहरू सुनेका थिएनौँ।
हो। गए।
यसपटक उहाँले सदनमा बुलन्द गर्नुभएको छ, हामीलाई त्यो अपेक्षा थियो, त्यो अपेक्षा गर्नुभएको छ। र प्रतिपक्षको रोल जुन तरिकाले उहाँले सरकारलाई खबरदारीसहित जनतालाई सूचित गर्ने काम जुन तरिकाले गरिरहेको छ, त्यसको सराहनीय देशभरिको जनताले चाहिँ स्वागत योग्य भनेर प्रशंसा गरिरहेको अवस्था हुँदाखेरि हामी संसदीय पार्टीमा आबद्ध हुने, हामी श्रमदाताहरू, हामी चाहिँ एउटा आफ्नो रगत होइन पसिना बगाएर देश बनाउन सकिन्छ भन्ने विश्वास गर्ने व्यक्तिहरूले खुसीको कुरा हो भन्ने जस्तो लाग्छ मलाई।
अब त्यो जुन किसिमले उहाँको त्यो माग छ नि, सिंहदरबारको कुनै एउटा भाग चाहिँ हामीलाई बनाउनु दिनुहोस् भन्ने कुरा, यो सरकारले दिला त बनाउन?
अब मलाई त लाग्छ म सरकार भए चाहिँ दिन्थेँ होइन, कुनै न कुनै बहानामा एउटा संरचना पुनर्निर्माण हुन्छ भने किन नदिने होइन।
ए हजुर।
जसले म सरकारको बजेट पनि प्रयोग गर्दिनँ, म चाहिँ एउटा आर्थिक सङ्कलन गरेर मनकारी व्यक्तित्वहरूको बाट आर्थिक सङ्कलन र श्रमदान जुटाएर म त्यो काम गर्छु बनाउँछु भन्यो भने म चाहिँ दिन्थेँ। तर मलाई लाग्दैन ती सरकार र ती धरान उपमहानगरपालिकाका कार्यवाहकहरू बनाउँदाले त दिन्छ जस्तो लाग्दैन, किनभने उनीहरूलाई बनाउन दियो भने हामी त सकिन्छौँ भन्ने डर छ। यहाँ सकिनुसँग मतलब भएन, मैले के गरेँ, मैले के सोचेँ, मैले के गर्नुपर्छ भन्ने कुरामा सरकारहरूले सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जनता फगत जनता मात्रै होइन, जनताले एक रुपियाँ पैसा पनि बाहिरको पैसा कहीँबाट पनि सरकारको नलिकन म आर्थिक सङ्कलन केही गरेर केही काम गरेर यो सरकारलाई जिम्मा दिन्छु भन्न खोज्दाखेरि होस्टेमा हैसियत दिनुपर्ने ठाउँमा उहाँले त साथ त दिएकै छैन अहिलेसम्म हामीले देख्दाखेरि। जस्तो यो फलामे पुलमा के साथ दिनुभयो उहाँहरूले, दिस दिएँ भने मात्रै हो। त्यसो हुनाले यस्ता कामहरू थुप्रै छन् जुन चाहिँ हामी सरकारी बजेट बिना पनि काम गर्न सकिन्छ होइन, गर्न सकिन्छ। त्यही अनुसार
राजसभा सरकारले सरासरी दिन्छ कि दिँदैन होला यो?
मलाई त लाग्छ दिँदैन। दियो भने त सरकारको काम के त? सरकारको काम त ऋण लिने अनि के अरे देशको सहकारीको ऋणहरू तिर्ने जस्तो कुरा मात्रै हो त,
राजनीतिमा अलिकति असर पुगिहाल्छ नि उहाँहरूको राजनीतिमा, होइन?
असर पुगिहाल्छ नि। हो, मलाई त्यस्तो लाग्छ। तर मलाई चाहिँ लाग्दैन है फेरि। म चाहिँ त्यहाँ बसेँ भने यदि कोही सङ्गठन, कुनै संस्था, कुनै दलले विशुद्ध सामाजिक सेवाको काम गर्छ, समाजको काम गर्छ होइन, कुनै राष्ट्रको लागि काम गर्न खोज्छ भने त्यसलाई त्यो वातावरण मिलाइदिने काम चाहिँ हामी सत्तामा बस्ने अथवा पदमा बस्ने व्यक्तिले त्यो वातावरण मिलाइदिनुपर्छ भन्ने लाग्छ मलाई।
जसरी तपाईँले अहिले भन्नुभयो नि, माननीयज्यूले पनि धरानका समस्याहरूको विषयमा कुरा उठाउनुभयो, थुप्रै मागहरू छ। एउटा तपाईँले पनि जुन किसिमको समस्याहरू अस्तिदेखि देख्नु भएको छ, धेरै पनि तपाईँले भनिसक्नु भएको छ। एउटा समस्या तपाईँको पछाडि देखेको यो फलामे पुल जुन अहिले निर्माण गर्नु।
फलामे पुल, नगर हस्पिटल, अनि त्यहाँ लेदुवा के अरे लेदुवा खोलाको माथि सिरानको एउटा पुल छ, त्यहाँदेखि उतापट्टि एउटा फलामे पुललाई मोटरेबल बनाउनु छ, त्यहाँ चाहिँ बाइक मात्रै हिँड्छ, टेम्पो पनि हिँड्दैन। त्योभन्दा पछाडि अस्मिता भान्जीको घर अगाडिको पहिरोमा पुल छ, त्यहाँदेखि उता सतीघाटमा जोड्न पाए मोरङसँग जोडिन्छ, थुप्रै कुराहरू छ।
यी समस्याहरू छन्, यी समस्याहरू तपाईँलाई थाहा हुनु भनेको त म समाधान गर्न सक्छु भन्नुभयो नि त भने।
त्यो अब यी माथि भालु खोलामा पुल भएदेखि त्यहाँ सजिलो हुन्थ्यो, तर एउटा डिपिआर गर्दैछ कमसेकम पतङबारीलाई जोड्ने के अरे बसन्ता र पतङबारीलाई जोड्ने बाटो सानो पुल भए पनि त्यहाँ हुन्छ। त्यस्ता कुरा थुप्रै छन् हजुर।
यो तपाईँको अनुमानमा तपाईँ पनि किन जनप्रतिनिधि भइसक्नु भएको, यी धरानभित्र रहेका यी सासाना कतिपय पुलहरू, कतिपय चाहिँ तटबन्धनका कुराहरू चाहिँ नगर सरकारले समाधान गर्न सक्ने अवस्थामा छ कि छैन? यहाँको कस्तो छ?
होइन, नगरले यस्तो छ, अब नगरले गौरवको योजनाहरू प्राय गरेर साबिकको वार्डहरूमा बढी केन्द्रित गरेको छ।
सबै त सक्दैन। ए हजुर।
त्योभन्दा अलिकति माथि उठेर अब चाहिँ साबिकको पाँचकन्या र विष्णु पादुकाको ठाउँमा पनि गौरवको योजना लन्च गर्ने हो भने ती सानसाना पुलहरू सबै बनाउन सकिन्छ। ठुल्ठुलो योजनाहरू मात्रै बनाउन सकिँदैन। 2-3 करोड अथवा 1-1.5 करोड खर्च गर्दा बन्ने पुलहरू पनि छन् नि त, त्यो गर्न सक्छन् नि। तर त्यहाँ चाहिँ अब ध्यान आकर्षण नै छैन होइन। अब वर्षमा एउटा दुईवटा बनाउला, त्यो बनाउनु पर्थ्यो भन्ने लाग्छ मलाई। तर ती गौरवको योजनाहरू सबै धरानको साबिक पुरानो वार्डमा मात्रै सीमित रहेको जस्तो लाग्छ मलाई। र अहिले केही केही विष्णु वार्डतिर गइरहेको अवस्था हो, होइन भनेदेखि अब 4, 5, 6 र 20मा कुनै पनि त्यस्तो योजनाहरू गएको छैन। त्यसो हुनाले हाम्रो चाहिँ अलिकति बजेट विनियोजन गर्ने कुरामा पनि अलिकति विभेद भएको जस्तो लाग्छ क्या।
केही दिन अगाडि मात्रै श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 कोशी प्रदेशको समिति बनिने काम पनि सम्पन्न भयो। त्यसमा सूचना या जानकारीमा आएअनुसार तपाईँलाई पनि त्यहाँनिर चाहिँ निमन्त्रणा चाहिँ भएको हो।
होइन, हामीलाई
पार्टी अध्यक्षज्यूले पनि तपाईँलाई केही सोध्नुभयो भन्ने कुरा पनि आएको, तपाईँ त्यतातिर किन जानु भएन अध्यक्ष?
समग्र फेसबुकमा सबैलाई सूचना गरे हो, त्यो आधारले पनि हो। र अरू म चाहिँ अन्य जिल्लाहरूको व्यक्तिहरूसँग पनि भेट हुन्छ भन्ने हिसाबले म चाहिँ गएको। र त्यहाँ मोरङ 4 को वडा अध्यक्षले पार्टी छोडेर अब संसदीय पार्टीमा आउँदै गरेको देखेपछि म पनि 4 को, उहाँ पनि 4 को भनेर एउटा फोटो खिचौँ भन्ने एउटै, अनि एउटा फोटो खिचौँ भनेर त्यहाँ जाँदै गर्दा अध्यक्षज्यूले मसँग झमका भेट भएपछि तपाईँ चाहिँ केमा बस्ने भन्ने हुनुहुन्थ्यो।
दुवैजना चारको पार्टी पनि एउटै।
म त नबस्नु होला भनेर मौखिक रूपमा दिएँ र उहाँले त्यस्तो सिरियसली पनि लिनु भएन। अनि अन्य थुप्रै छन् त्यहाँ पदमा बस्ने मान्छे व्यक्तिहरू, थुप्रै चाहना इच्छुकहरू छन् नि त। त्यसो हुनाले हामी बुझ्नेले किन त्यो बसिरहने भन्ने पनि लाग्छ मलाई। अब त्यहाँ माथि पुगिसकेपछि त्यसको एउटा जिम्मेवारी, त्यसको दायित्व पुरा गर्नुपर्छ भन्ने पनि लाग्छ।
यदि तपाईँले चाहनुभएको भने त त्यहाँ त तपाईँले त राम्रै स्थान पाउनुहुन्थ्यो होला नि।
होइन, त्यहाँ राम्रो स्थान के पाउने, प्रतिस्पर्धामा थुप्रै मान्छेहरू थिए अरे। अब कति सयजना मान्छे 400 कि कति चाहिएको भन्दै थियो, 1000 कि कति पुग्यो भन्दै थियो त्यहाँ हाम्रो कसै कसैले। अनि प्रतिस्पर्धा छन्, प्रतिस्पर्धा हुनु चाहिँ फेरि पार्टीको अथवा त्यो प्रतिको चाम बढेको भन्ने लाग्छ मलाई। जहाँ चाहिँ मान्छे राख्न खोज्दा पनि भेटिएन भने चाहिँ त्यो चाहिँ पार्टीप्रति क्रेज छैन भन्ने कुरा बुझिन्छ होइन। जुन खालको एउटै पदमा चाहिँ एउटै ठाउँमा चाहिँ धेरै मान्छेहरूको चाहिँ प्रतिस्पर्धा हुन थाल्यो भने त्यो चाहिँ एउटा चाम बढेको भन्ने पनि त्यो चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
जस्तै अब यो फलामे पुल अब अन्तिम चरणमा पुग्यो होइन अध्यक्ष?
हजुर हजुर।
अन्तिम चरणमा यो निरन्तर तपाईँ यहाँ कति दिन आउनुभयो त, कति खटिनु भयो तपाईँ यहाँ?
अब होइन, म झनै झनै अब 30-32 दिन खटेँ, अनि बिचमा 3 दिन चाहिँ म अलिक व्यावहारिक कुराहरूले आफ्नो घरको कुरा अनि त्यो पार्टीको सौठानिक कुराले गर्दाखेरि म हिजो आइनँ, अस्तिको दिन एकछिन आएको थिएँ, अनि अस्तिको दिन 2 दिन चाहिँ कन्टिन्यू आइनँ म, र आज चाहिँ आएको छु। अब कान्छा मान्छे आइरहेछ, अनि हाम्रो सचिवज्यू चाहिँ आज बिहान आएर फर्क्यो होला। अब यहाँ हामीले गर्ने गराउने छैन, उही उहाँहरूलाई जिम्मा दिइहालेको छ, गर्दै हुनुहुन्छ।
कलर लाउने।
अब कलरमा हामीले लाउने कुरो पनि भएन, त्यो वेल्डिङ पनि हामीले गर्ने कुरा भएन नि त, रेखदेख मात्रै गर्ने भएकोले अहिले 3-4 दिन 5-6 दिनदेखि चाहिँ हामी अलिकति निष्क्रिय रूपमा यसो कहिलेकाहीँ आउने काम गरिरहेछौँ।
अब यो यसो हेरिराख्दाखेरि यति चाहिँ यो भव्य देखिएको छ नि, यो प्रदेशको योजना हो कि यो सङ्घको योजना हो कि जस्तो, यो तपाईँमाथि विश्वास जसले गरे र यति धेरै आर्थिक सहयोग गरेर अन्तत अब अन्तिम चरणमा पुग्यो नि, अलिक धेरै चाहिँ तपाईँको मनमा यति बेला उहाँहरूप्रति भन्नै पर्ने जस्तो, उहाँहरूलाई भन्नुपर्ने छुटाउनु परेका केही कुराहरू याद छ यो?
हजुर हजुर हजुर। होइन, अत्यन्त धेरै उहाँलाई त अत्यन्त धेरै धन्यवाद छ। उहाँले जसले चाहिँ आफ्नो घाँस काटेर आफ्नो आवश्यकता र खाँचोलाई पनि थाती राखेर यहाँले हामीले गरेको बोलेको गरिरहेको कुराहरू भिडियो सामाजिक सञ्जालमा देखेर उहाँहरूले आफ्नो आवश्यकतालाई काटेर आर्थिक सहयोगहरू गर्नुभएको छ। सामाजिक सञ्जालमा सल्लाह परामर्श हौसला प्रदान गर्नुभएको छ र यहाँ आउनुहुने व्यक्तिहरूले आफ्नो श्रम दिनुभएको छ होइन। अब हिँड्नै नसक्नेहरू टेम्पोमा आएर लट्ठी टेक्दै आएर पनि आशीर्वाद दिनुभएको छ। अनि यी सम्पूर्ण ती अब भैलो खेलेर ल्याइदिनु हुने, बर्थडेमा पाएको पैसा ल्याएर यहाँ सहयोग गर्नुहुनेदेखि लिएर 80-90 वर्षका वृद्ध वृद्धीहरूले आफ्नो ज्येष्ठ नागरिकको भत्ता ल्याएर दिनुहुने सम्पूर्ण व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। त्यति मात्रै नभएर देश विदेशमा हङकङ, अस्ट्रेलिया, युकेमा एक खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर हामीलाई अत्यन्त धेरै पैसा पठाइदिनु हुने व्यक्तित्वहरू धन्यवाद छ। त्यो मार्फत आउनुहुने हाम्रो त्यो सङ्कलनबाट आएको शिव नानालाई पठाइदिनु भएको छ, एउटा शान्ति पाखरिनलाई पठाइदिनु भएको छ, गङ्गा दिदीलाई पठाइदिनु भएको छ, त्यसै गरी हाम्रो पूर्णेन्द्र मामा लगायतका टिमलाई गोर्खा चौतारीलाई पठाइदिनु भएको छ। ती सम्पूर्ण मार्फत लिएर आउनु हुनेहरूलाई पनि अत्यन्त धेरै धन्यवाद र जसले चाहिँ उहाँ क्याम्पेन गरेर उहाँ मार्फत पठाउनु हुने सम्पूर्ण धन्यवाद। र अस्ट्रेलियाबाट त धरानमा सम्पर्क गर्न नसकेर उहाँले सम्पर्क हुन नसकेपछि उहाँले शान्ति पाखरी मोरङको हाम्रो मान्य ज्यूलाई, केन्द्रीय सदस्यज्यूलाई फेरिसहित चिठी लेटरसहितको नामसहितको उहाँले 2,60,000 पठाइदिनु भएको छ। गङ्गा दिदीलाई 5 लाख, हाम्रो शिवनाना त्यस्तै 5-6 लाख पठाइदिनु भएको छ। त्यसै गरी पुणेन्द्र मामाले 10 लाखभन्दा माथि ल्याइदिनु भएको छ। ती सम्पूर्ण क्याम्पेन गरेर पठाउनु हुने मनका धनी व्यक्तित्वहरू सम्पूर्ण टिमलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
जसरी यो अब फलामे पुल पनि अन्तिम चरणमा आयो, यसको मतलब चाहिँ
अनि साँच्ची उता दिया लिम्बू मार्फत पनि हामीलाई ठुलै रकम आएको छ, त्यो ज्ञानु सरसँग त्यो चाहिँ धन्यवाद उहाँलाई, त्यो पनि भन्न चाहेँ।
जसरी यो पुलहरू अनेक ठाउँमा यसरी श्रमदानबाट निर्माण भइरहेको छ नि धरानमा, धरानको चाहिँ यसले चाहिँ के पनि देखाउँछ भने यसको पछाडिको दृश्य चाहिँ धरानभित्र पनि त थुप्रै समस्याहरू रहेछ नि।
हजुर, धेरै धेरै अत्यन्त धेरै।
देखेको धरान र साँच्चीकै धरान त फरक रहेछ।
होइन, साबिकको धरानमा त त्यति समस्या नहोला, तर जब पाँचकन्या र विष्णु पादुकालाई समेटेर जब आयो त्यहाँदेखि चाहिँ समस्या चाहिँ एकदम अत्यन्त धेरै छ।
देखेको धरान र साँच्चीकै धरान त फरक छ नि। बजारदेखि जब हामी चाहिँ गाउँ भेगतिर लाग्छौँ अवस्था गम्भीर छ
चौरातरदेखि यता सेउती पुल र सर्दुमा पुल त थुप्रै लागे, जुन कारणले धरानमा समायोजन भइसकेपछि त्यो त एउटा पोजिटिभ कुरा हो।
लागे।
तर पुल मात्रै लागेर भएन, बाटो चाहिँ हिउँदोभरि धुलाम्मे अनि बर्खाभरि हिलाम्मे छ।
धुलाम्मे।
अनि त्यो कुराले गर्दाखेरि अझै त्यो हिलो मात्रै भएर गाडी हिँड्न सके त हुन्थ्यो नि, गाडी नै अवरुद्ध हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ पूर्व पाँचकन्या र विष्णु पादुकाले धरान नगरपालिकाको जनता हौँ भनेर आभास गर्न पाएको छैन। त्यसो हुनाले त्यो आभास हुने गरीको हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। तर हाम्रो स्रोत साधन, आर्थिक स्रोत र पदीय हैसियतमा बस्ने व्यक्तित्वहरूको नजर नपुग्दा त्यहाँ चाहिँ हामीले त्यो नगरवासी हौँ भनेर आभास गर्न जनताले पाएको छैन भन्ने लाग्छ मलाई।
यदि भोलिको दिनमा जुन किसिमले अहिले चर्चा र परिचर्चाहरू उठ्न थालेको छ स्थानीय तहको विषयमा, तपाईँलाई धराने जनताले चाहिँ अत्यन्तै विश्वास गरेर त्यो ठाउँमा पुर्याए, जिम्मेवारी ठाउँमा पुर्याए, नगर प्रमुख बनाए भने ती समस्याहरू चाहिँ समाधान गर्न चाहिँ पक्कै पनि तपाईँ चुक्नुहुन्न, होइन?
अब कोसिस गर्ने हो, अधिकतम कोसिस गर्ने हो। अब विशेष त आर्थिक स्रोत नै रहन्छ, तर स्थानीय तहमध्ये सबैभन्दा कमजोर स्थानीय तहको आर्थिक स्थिति कम आम्दानी भएको नगर धरान नगरपालिका उपमहानगरपालिका हो। तर पनि त्यहाँबाट अलिकति बढी जोड पूर्व पाँचकन्या र विष्णु पादुकालाई हामी बढी जोड दिनुपर्छ कि भन्ने लागेको छ। र त्यसो भनिरहँदाखेरि फेरि त्यही पूर्व पाँचकन्या र विष्णु पादुकालाई गरेर पुरानो साबिक धरानलाई नहेर्ने भन्ने कुरो हुँदै रहँदैन। धरान साबिकको अतिरिक्त गर्नै पर्ने अति आवश्यक कुराहरूलाई त सम्बोधन गरेर जानै पर्छ। तर केही केही बजेटहरू चाहिँ अलिकति खोला पारी र वारी पनि दिनुपर्छ, पठाउनुपर्छ, अथवा नगरले मात्रै सम्बोधन नगरी प्रदेश सङ्घसँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अहिले पछिल्लो समयमा जब राजसभा सरकारले सुकुम्बासी बस्तीहरूमा विशेष काठमाडौँको मनोहरा र थापाथलीमा डोजरहरू चलाए पश्चात चाहिँ जुन किसिमले एउटा विषय ठपक्क हराएर गएको गृहमन्त्रीको विषय छ, जुन चाहिँ अहिले प्रधानमन्त्री स्वयंले राखिराख्नु भएको छ, उहाँले तिनवटा मन्त्रालय प्रधानमन्त्री स्वयंसँग छ। यो गृहमन्त्रीको विषय हरायो, यो चाहिँ धेरै ठाउँमा प्रश्न पनि सोध्न छोडियो होइन एउटा घटनाले गर्दाखेरि। अब तपाईँलाई के लाग्छ त, अब सुदन गुरुङको विषयमा बनिएको जुन छानबिन समितिले 15 दिन त भनेको छ, अब 10-11 दिन होला, अन्त त कस्तो किसिमको चाहिँ परिणाम आउला? पुनः गृहमन्त्रीमा सुदन गुरुङ नै हुने कुरामा तपाईँले चाहिँ के सोच्नुहुन्छ त?
होइन, अब बालेन शाह प्रधानमन्त्रीज्यूले चाह्यो भने सुदन गुरुङ हुनलाई कसैले रोक्दैन, होइन, सरकार प्रमुख हो। मलाई चाहिँ लाग्छ त्यो हुन पनि सक्छ। तर मैले जब सुदन गुरुङ गृहमन्त्री हुँदै थियो त्यतिखेर पनि मैले भनेको थिएँ, प्रयोग गर्नको लागि प्रयोग गरिएको हो भन्ने थियो, होइन।
गरियो।
अब एउटा प्रतिशोध साध्नको लागि प्रयोग गरिएको थियो, उहाँ पनि त्यही अनुसार प्रयोग भयो, होइन। अनि केही आरोप लगाएर उहाँलाई गृहमन्त्रीबाट हटाइन्छ, अनि अर्को चाहिँ गृहमन्त्री आउँछ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ।
त्यो त मेरै मिडियामा बोल्नु भएको थियो।
अब त्यो अहिले अर्को गृहमन्त्री चाहिँ बनाएको छैन, तर बन्ने तयारीमा होला, होइन।
छैन।
अब यो चाहिँ उहाँलाई चाहिँ एक खालको जस्तो हिजो रवि लामिछानेलाई गृहमन्त्री दुईचोटि बनाएर फेरि थन्कायो नि, त्यस्तै गरी थन्काउन पनि बेर लाउँदैन भन्ने लाग्छ मलाई।
यो बडो चासोको विषय, तर अब सामाजिक सञ्जालमा झट्टै आउने विषय एकछिन तातिन्छ फेरि हराइहाल्छ, तर छलफलकै विषय गर्नुपर्ने विषय चाहिँ हरायो। अब अहिले चाहिँ मनले के भन्दैछ त, राजनीतिक हिसाबले, राजनीतिक दृष्टिकोणले पनि तपाईँलाई चाहिँ पुनः सुदन गुरुङ नै गृहमन्त्री बन्ला त?
यो चाहिँ अब बालेन शाहको उहाँको चाहिँ अब सोचाइमा भर पर्छ, त्यो चाहिँ सरकारको भन्दा पनि। बालेन शाहले बन्छ भनेर बनायो भने बनि पनि हाल्छ, होइन। बालेन शाह अब सुदन गुरुङलाई बनाएर पनि गृहमन्त्रीको पदीय हैसियतबाट सुदन गुरुङले मलाई असहयोग गर्छ भन्ने लाग्यो भने उहाँ आफैले राखेर पनि दुइटै काम प्रधानमन्त्री गृहमन्त्रीको शक्ति आफू केन्द्रित गरेर काम गर्छ भन्ने लाग्छ।
अब धेरै जसो चाहिँ हिजोअस्तिकै प्रदेशको समिति गठनमा पनि यता फर्केर हेर्दाखेरि नि तपाईँले पनि भन्नुभयो अत्यन्तै धेरै चासो लिएर कोही आएका थिए, अध्यक्षको उम्मेदवारी कति धेरै। तपाईँलाई चाहिँ यो प्रति कहिले चासो गएन? एक सामान्य साधारण सदस्य भए पुग्यो।
होइन, मलाई त्यस्तो त होइन, मलाई एउटै डर लाग्छ क्या, जब हामीलाई जिम्मेवारी दिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ क्या। त्यो जिम्मेवारी पुरा बस्नुभन्दा पनि जिम्मेवारी पुरा गर्नु साह्रो ठुलो कुरा हो। मान्छे बच्चा जन्माउनुभन्दा बच्चालाई पालन पोषण गरेर त्यो लायक बनाउनु महत्त्वपूर्ण पाटो हो। त्यसो हुनाले गर्दाखेरि पार्टीले अथवा संस्था सङ्गठनले जिम्मेवारी दिइसकेपछि त्यो काम पुरा गर्नुपर्छ। पुरा गर्न सकिएन भने त्यहाँ बसिरहने औचित्य रहँदैन भन्ने लाग्छ। त्यसो हुनाले जिम्मेवारी लिनुभन्दा नलिनु राम्रो हो कि जस्तो लाग्छ मलाई।
मेरो एउटा जिज्ञासा चाहिँ म तपाईँलाई पनि राखेँ, यो संसदमा पनि धेरै पहिलेदेखि उठेको विषय, अहिलेको सरकारको मात्रै होइन, अत्यन्तै धेरै पहिलादेखि। पछिल्लो समयमा श्रम संस्कृति पार्टीका मान्य आर्यन राईज्यूले, मान्य ध्रुव राईज्यूले पनि उठाइरहनु भएको विषय, त्यसै विषयमा आशिका तामाङज्यूले पनि कतिपय कुरा बोल्नुभएको विषय। यो साँच्चीकै कुनै कुनै भेगहरूमा चाहिँ बाँदरको चाहिँ अत्यन्तै समस्या नै छ, हामीले पनि कति देखेका छौँ होइन। यो संसदमा पनि उठिबस्छ यो, कति धेरै सरकारलाई चाहिँ मान्यज्यूहरूले उठिरहन्छ।
कार्यपालिका पनि उठिरहन्छ, कार्यपालिका पनि उठिरहन्छ।
यो खास तपाईँको तर्फबाट चाहिँ यो समाधान चाहिँ के हुन्छ जस्तो लाग्छ?
अब हामीले धेरै वडामा आउँदा धेरै प्रयास त गऱ्यौँ, त्यो महावीर पुनले बनाएको पड्काउने त्यो पनि तर्साउने बन्दुक पनि ल्याएर पनि प्रयास पनि गऱ्यौँ।
प्रश्न गरेँ। तर्साउने बन्दुक
एकचोटि चाहिँ तर्सेर भाग्दो रहेछ, तर त्यहाँदेखि त्यो बानी भएपछि त्यो मतलबै छैन उसलाई होइन। त्यो हिसाबले गर्दा थेतरोपन छ जस्तो गरेर अहिले जङ्गलको छेउछेउमा हुनेलाई त पीडा छँदै नै छ, तर बजारमा बस्नेलाई पनि छुट छैन क्या।
छँदैछ, छैन,
त्यो सब्जी मन्डीतिर हेर्छु म, त्यो सब्जी राखेको ठाउँतिर, पुरानो नयाँ बजार र पुरानो बजार दुइटैमा कृषि बजारतिर हेर्छु, त्यो हेर्दाखेरि चाहिँ अत्यन्तै पीडा छ। अब त्यसलाई मार्न सरकारले निषेध गरेको अवस्था छ, अनि त्यसलाई बन्ध्याकरण गर्न सम्भव छैन।
छ, छैन,
बन्ध्याकरण गरिदिन पाएदेखि फेरि त्यो सकिन्छ।
तर त्यो साध्यै छैन।
त्यो बन्ध्याकरण गर्न पाएदेखि चाहिँ त्यसले सन्तान उत्पादन गर्दैन थियो, त्यसले चाहिँ मासमा हुँदैन थियो। अब यो जङ्गल मासिएपछि बाँदरहरू बजार केन्द्रित भए, अब जङ्गल फेरि अलिअलि बढ्न थाल्यो, फेरि गाउँ केन्द्रित भइसकेको छ।
भयो।
अनि त्यसै कारणले पनि खेतीपातीहरू गर्न मान्छेले छोडिसके होइन, अवस्था छ। त्यसो हुनाले यसलाई स्थायी समस्या खोइ त अब यहाँबाट पक्रेर स्थानान्तरण गरेर लाँदा पनि बढिया बढी गर्छ होइन। अब यसको चाहिँ खास केही पनि छैन। अब यसलाई चाहिँ अब वातावरण यो नहुँदा के हुने त्यो विज्ञहरूले भनिरहेको अवस्था पनि छ, होइन भने त त्यो
इकोसिस्टममा त यसको पनि यो पृथ्वीमा केही न केही महत्त्वपूर्ण भूमिका त छ।
छ। अब त्यो फेरि अफ्रिकातिर चाहिँ तपाईँको सिकार गरेर यसलाई त एउटै राख्नै दिँदैन होइन।
जसरी हरेक किरा फट्याङ्ग्राको छ।
अब यसलाई त अझै म त आम्दानीको रूपमा सप्लाई गर्न पाएँ होइन मुलालाई त्यो उता के अरे अफ्रिकातिर, अब त्यति साह्रो सिकार गरेर खान्छन् उनीहरूले होइन। अब यो कि त्यसलाई चाहिँ त्यसरी प्रयोग गर्नु पऱ्यो कि चाहिँ यसलाई सरकारले बन्ध्याकरण गर्नु पऱ्यो, होइन भने त यो त मान्छे रहेसम्म बाँदर रहन्छ क्या,
अब साध्य पनि त छैन।
छैन
यो जति भन्न सजिलो छ त्यति समस्या छ। किनभने अघि एउटा भयो महत्त्वपूर्ण कुरा त एउटा इकोसिस्टमसँग यसको सम्बन्ध त छ। जसरी हरेक किरा फट्याङ्ग्रा छ, सर्पको छ, सर्पै संसारमा भएन भने पृथ्वीको हालत के होला, कमिलाको भएन भने पृथ्वीको हालत के होला, बाँदर पनि भएन भने त यहाँ त केही न केही त समस्या त उत्पन्न हुन्छ।
के अरे त्यो विषयमा छ। त्यही हुनाले त सरकारले त्यसलाई निषेध गरेको छ, बरु स्थानान्तरण गरेर त्यो कहीँ लगेर जाऊ भन्ने गरेर कोशी टप्पुमा पनि धेरैचोटि लग्यो नि त होइन।
धेरै
अब गाउँमा त बाँदर आतङ्कले खेतीपाती गर्नै छोडे, बजारमा त्यो कहाँ कहाँबाट किनेर ल्याएको सब्जी सबै कुराहरू खाएर आतङ्क मचाएर ती व्यापारीहरू आतङ्कित छन्।
छोडे
अब तिनीहरूको जिउने आधारै त्यही हो, जङ्गलमा केही खानेकुरा छैन। कि चाहिँ अब मान्यज्यूले भने जस्तो कि त जङ्गलैभरि फलफुल रोप्नु पऱ्यो पहिलाको जस्तो हुने गरी, आँप लिची कटहर केरा सबै कुराहरू जङ्गलमा लगाइदियो भने चाहिँ अनि त्यो खाँदै बस्छ कि, एउटा चाहिँ त्यो पनि हो होइन।
छैन।
तर त्यो त बाँदरले त नपाक्न दिन्छ, त्यसलाई फुलदेखि खान थाल्छ, बाँसको तामा भाँचेर खान्छ, अनि त्यो बाँस मास्छ, अनि अति चाहिँ अति भएको छ।
थाल्छ थाल्छ।
यिनीहरूलाई संरक्षण गरेर लानुपर्ने खालको चाहिँ छैन, किनभने त्यसले चाहिँ लु यो चाहिँ हाम्रो लागि हो फलफुल भनेर उनीहरूले पाकिन्जेल छिपिन्जेल बस्न दिए त ठिकै हुन्थ्यो होला।
के हुन्थ्यो,
केराको तामा के अरे ऊ के अरे तामा हान्दा केराले चाहिँ त्यो पसाउँदै गर्दा नै मोगाइ नै भाँचेर खाइदिइहाल्छ, अनि त्यो भएकोले गर्दाखेरि त्यो पोसिबल चाहिँ देखिँदैन।
खाइदिइहाल्छ। यो चाहिँ जसरी पहिलादेखि उठेको विषय हरेक जस्तै कतिपय पालिकामा उठ्यो, महानगरमा उठ्यो, उपमहानगरमा उठ्यो होइन। साँच्चीकै यो बाँदर चाहिँ समाधान, समस्या समाधान चाहिँ
यसको आयु फेरि 15-16 वर्ष होला, 15 देखि 20 वर्ष होला मलाई लाग्छ, त्यस्तो निकै लामो छ यसको आयु।
यो अब सहर बजारमा विलासी जीवन बिताउनेहरूको निम्ति त त्यति ठुलो समस्या नहोला,
होइन समस्या छ नि, त्यो ठुलो घरमा गएर हग्छन् मुत्छन्, भएको कुरा खानेकुरा झिकेर लान्छन्।
तर गाउँका खेती किसानी गर्नेको त मकैबारी छैन।
छैन, त्यसले गर्दाखेरि यो पनि एउटा सलह जस्तै हो होइन, सलह किराले खेतीबाली अन्न नष्ट गर्छ नि, त्यस्तै हो यो पनि समस्या छ।
मकै पाक्न थालेपछि त बडो समस्या।
यसको समस्या समाधान चाहिँ सरकारले नै एउटा नीति बनाएर होइन, त्यसलाई चाहिँ के गर्न सकिन्छ त्यो खालको एउटा भनौँ न अलिकति त्यो विषयमा विज्ञ मान्छेहरूलाई राखेर होइन, वातावरणलाई के गर्दा असर गर्ने, पुग्ने कि नपुग्ने त्यो कुरा पनि गरेर गर्नुपर्छ होला भन्ने लाग्छ।
यो चाहिँ माग राख्दाखेरि पनि अलिक अनौठो पनि सुनिने। अब हात्ती आतङ्क
धरान नगरपालिका कार्यपालिकामा जहिले पनि त्यो एउटा कुरा उठ्छ जतिखेर पनि, तर त्यसको यथार्थ कुरा आउँदैन त्यहाँ।
आउँदैन, के गर्ने?
के गर्नु, जो गए पनि त्यहाँ समस्याको चाहिँ आउँदैन त्यो कुराहरू चाहिँ
अब हात्ती आतङ्क, बाघ आतङ्क, चितुवा आतङ्क फाल्टै होला, अब बाँदर आतङ्क छ, यो सुन्दाखेरि पनि अनौठो छ।
फाल्टै हो। बाँदर भनिसकेपछि सकिगयो नि तपाईँको। अब त्यो फलेर खाने चिजलाई अब सुरु हुँदै फ्याँकिदिइहाल्छ उसले। अब त्यो मकै छ नि मकै, त्यो दुई पाते हुन्छ नि, तान्दै खाँदै गर्छ, अनि कहिले फल्नु त्यो मकै?
हजुर। आज त संसदमा त्यस विषयमा मान्य ध्रुव राईज्यूले केही विषय राख्नुभयो पश्चात मान्य आशेक तामाङज्यूले नियमापत्ति पनि जनाउनु भयो। बडो अनौठो विषय बनेको छ, त्यही भएर पनि साह्रै जिज्ञासा राखेर मैले हजुरलाई सोधेँ।
यसको विकल्प छैन, मलाई पनि लाग्दैन के गर्नुपर्छ भनेर, यही गर्नुपर्छ। अब लगेर त टप्पुमा कतिचोटि पुऱ्यायो त धरानको, खोइ त समस्या त समाधान भएको छैन।
बडो गाह्रो छ।
अहिले जङ्गलमा थिएन, एउटा दुइटा हिँड्थ्यो, अहिले जत्था हिँड्न थालेछ अहिले। अब यहाँ मृगहरू कुखुराहरू आउन थाल्यो, यहाँ बाख्राहरू आउन थाल्यो, मृगहरू आउन थाल्यो। अब त्यसले पनि त्यही अन्न खाने हो,
खाने हो। अन्त त्यस विषयमा जिज्ञासा केही थियो हजुरलाई राखेँ केही अलिक।
अरू केही पनि छैन, केही पनि छैन हजुर, धन्यवाद।
अब जस्तै गरेर अब फलामे पुल निर्माणको अन्तिम चरणमा पुग्यो, सुरुमा तपाईँले भन्नुभएको थियो यो किसिमको सहयोग आउँदैन पो हो कि भन्ने, यो बनिसक्दाखेरि चाहिँ तपाईँले भुल्नु नभएको के त्यस्ता क्षणको यति बेला याद गर्न चाहनुहुन्छ, जुन कुरा चाहिँ अत्यन्तै तपाईँको मनमा बस्यो?
छैन अब त्यस्तो एकदमै मनमा बसेको त अत्याधिक आर्थिक सहयोग उठ्नु पनि त्यो हामीले नसोचेको अकल्पनीय कुरा हो।
जस्तै
अर्को चाहिँ वर्षाले घरिघरि हामीलाई झकझगाइरह्यो, यो तटबन्धन नगरिकन चाहिँ पानी पर्दा पनि राति नै उठेर आउँ कि जस्तो हुने होइन। अब सामानहरू खोलामा हुन्थ्यो, एउटा कुरा त्यो आर्थिकको समस्या त मैले भनिहालेँ। र यहाँको बिर्सनै नहुने कुरा चाहिँ स्थानीयवासीको श्रमदान जुन थियो त्यो चाहिँ भुल्नै नसकिने। र जस जसले धरानको सधैँको श्रमिकहरूले श्रमदानहरूले श्रमदान गरे त्यो अतुलनीय छ। उहाँहरूले आफू र आफ्नो लागि भन्दा पनि धेरै सम्झेर यहाँहरूले यहाँ आएर गरिदिनु भयो। जसले एक मिनट गरेको होस्, जसले एक घन्टा गरेको होस्, जसले एक दिन गरेको होस्, र कति अतिरिक्त आफ्नो व्यावहारिक कामले गर्दा यहाँ आइपुग्न नहुनेहरूले जुन चिन्ता व्यक्त गर्नुभयो, म आइपुगिनँ, आउनु पर्यो भन्दा भन्दै सकियो, रोकिएछ भनेर दुखेसो गुनासो गर्ने व्यक्तिहरूलाई पनि, श्रमदाताहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। Thank you.
जाँदा जाँदै तपाईँको तर्फबाट केही छुटेका कुरा यो चाहिँ भन्नु पर्थ्यो भन्ने केही छ तपाईँ?
मलाई त्यही अब हामीलाई चिसो खाजा खाद्यान्नहरू खानाहरू बर्थडेमा होइन, अनि चुलाचुलीबाट त्यति धेरै परिणाममा हामीलाई खाद्यान्न वस्तुहरू ल्याइदिनु भयो, त्यो अमेरिकाबाट पठाइदिनु भएको, ल्याइदिनु हुने मार्फत आउनुहुने दाम्पतिलाई पनि धन्यवाद र पठाइदिनु हुने परिवारलाई पनि धन्यवाद। अनि यहाँ चिसोहरू ल्याइदिनु भयो, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र अघि आर्थिक पाटोमा त आर्थिक, नैतिक, भौतिक रूपमा, शारीरिक रूपमा र सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद।
हस्, नमस्कार सर।
हस्।